भैरव थान यो काष्ठ भैरवको आज चाहिँ नि यो कलश यात्रा शुभारम्भ हुन लागिरहेछ। किनभनेदेखि यो भैरव थान चाहिँ नि अब सम्पूर्ण विभिन्न तह र तब्काबाट चाहिँ नि यो बनाउने कार्य भइरहेछ र यो भैरव थानलाई एउटा जग्गाको अलिकति नपुगेको खण्डमा त्यो जग्गालाई किन्नको लागि पनि यो भैरव थानमा चाहिँ एउटा समूह एउटा संस्था नभए लगाएर चाहिँ उठाएर त्यो रकमले किन्ने भन्ने जो भइरहेछ। आज महिला दिदीबहिनी विभिन्न समूहबाट आउनु भएको छ। महिला दिदीबहिनीहरूले चाहिँ साली नदीमा अहिलेसम्म यही कुरा भएको छ, साली नदीमा गएर साली नदीको चाहिँ जल ल्याएर यहाँ भैरव थानमा राखेर भोलिदेखि आज उद्घाटन हुन्छ, भोलिदेखि शुभारम्भ हुनेछ शिवपुराणको 2 गतेसम्म, 2 गते समापन हुन्छ। विभिन्न महिला समूहको दिदीबहिनीहरू आउनु भएको छ। जस्तो अब डाछी महिला जागरण समूहबाट पनि दिदीबहिनीहरू आउनु भएको छ र सोमलिङ्गेश्वर महिला समूह पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो हिन्दू परम्परा हिन्दू भएको हुनाले हामी भगवान्प्रति धेरै नै आस्था छौँ, आस्था राख्छौँ।
हस्, हुन्छ हुन्छ, धन्यवाद।
कान्ति भैरव अथवा काठे भैरव हामी भन्छौँ। यो यहाँ चाहिँ के छ भने यो सुरुदेखि नै अत्यन्त हाम्रो भैरव थान भनेको अत्यन्त सबैले आस्था र को केन्द्र हो यो सबैको। यस ठाउँमा चाहिँ अहिले हामीले शिवपुराण यहाँ लाउँदैछौँ र 11 दिनसम्म हामी शिवपुराण लाउँछौँ र यो आजबाट सुरु भएर 2 गते असार 2 गते यसको अन्त हुन्छ। र अहिले हामी सबै यो भेगका विशेष गरी यो चाँगुनारायण क्षेत्र भन्छ हिजो चाँगुनारायण क्षेत्र, इन्द्राणीदेखि माथि इन्द्राणीदेखि यो आलापोट, भद्रवास, डाछी, तत्कालीन मूलपानी लगायतको सबै क्षेत्रको यो आस्थाको केन्द्र भएको हुनाले यहाँ चाहिँ के छ यो ठाउँको शान्ति होस्, देशमा अमन चयन कायम होस्, एक आपसमा भाइचारा अभिवृद्धि होस् र पृथ्वी उद्धार पनि होस् भन्ने ध्येयले यो यहाँ यो शिवपुराण लगाइरहेका छौँ। र यो शिवपुराणमा सबै यहाँ यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू सबैको आस्थाको केन्द्रबिन्दु भएको ठाउँमा र शिवको आराधना गर्ने भएको नाताले भैरव थानमा त्यो लागेको छ। सबै दाजुभाइहरूलाई यसमा सहभागी भइदिन र अन्यत्रतिरको दाजुभाइ पनि यो ठाउँमा आएर यो ठाउँको विकास निर्माण र यो ठाउँको जुन आस्था छ यसलाई मुखरित गर्नलाई, त्यसलाई आत्मसात गर्नलाई अनुरोध गर्छु। धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो नाम दीपक प्रसाद कुइके, संविधान सभा सदस्य।
ओम कारम संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
गणेश भैरवतिर उपस्थिति हुनुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण व्यक्तिहरूलाई अबको 15-20 मिनटमै कलश यात्रा सुरु हुँदैछ।
हामीले यस आजबाट चाहिँ 2 गतेसम्म, असार 2 गतेसम्मको लागि यहाँ शिवपुराण महायज्ञ लगाउँदैछौँ र यो आस्थाको एउटा धरोहर र यो काष्ठ भैरव भनेर पनि पुजिन्छ र यो हाम्रो चाँगुनारायण, ब्रह्मखेल, डाछी, थली, मूलपानी, गागलफेदीसम्मका व्यक्तिहरूको एउटा आस्थाको धरोहरको केन्द्र हो र यस केन्द्रमा हामीले आजबाट नै यो शिवपुराण महायज्ञ लगाउँदैछौँ र यसमा हाम्रो सम्पूर्ण भक्तजनहरू यस ठाउँमा आएर, यस पवित्र स्थलमा आएर चाहिँ हाम्रो चाहिँ राम्रो पुण्य कमाउनु होला भनेर भन्न चाहन्छु।
त्यसै कारणले गर्दा सम्पूर्ण भैरव थानमा उपस्थिति हुनुहोला। ओम।
जय होस्।
गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति शान्ति शान्ति। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीय महामृतम्। ॐ।
लाइनमा बस्नुहोस् है, अब तपाईँहरू लाइनमा बस्नुहोस्। ठिकै ठिक छ, भरौँला, फुल हालौँला, पाती हालौँला।
बोले भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको, आयोजकर्ता परिवारको, काष्ठ भैरव मन्दिर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको। आदरणीय भक्तवृन्द, हजुरले गर्नुभएको कर्म माथि वैकुण्ठ जाने खातामा लेखिसकेको छ। अवश्य भगवानको कृपा हुनेछ।
यसै गरी आसन ग्रहणकै क्रममा महिला बचत तथा जागरण ऋण सहकारी संस्थाकी अध्यक्ष श्रीमती अनिता अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संरक्षक श्री कालु थापाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भोले बाबा हर बम बम।
यसै गरी वडा अध्यक्ष 5 नम्बर वडा अध्यक्ष श्री राजाराम बुढा साइनीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। अब हाम्रो कार्यक्रम अगाडि बढ्नको लागि अब हामी चाहिँ दीप प्रज्वलितको कार्यक्रम अगाडि हुन उहाँले दीप प्रज्वलित पछि।
राउतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। कृपया यहाँ आसन ग्रहणको लागि आइदिनुहोला। अब हाम्रो दीप प्रज्वलित कार्यक्रम हुन गइरहेको छ। प्रमुख अतिथि र विशिष्ट अतिथिको द्वयको हातबाट हाम्रो यस कार्यक्रमको शुभारम्भ हुन गइरहेको छ। जोरदार तालीले स्वागत गरौँ। त्यसको अगाडि हाम्रो गुरुज्यूबाट स्वस्ति वाचनको लागि गुरुज्यूबाट हुँदैछ एकैछिन स्वस्ति वाचन गुरुज्यूको तर्फबाट।
हो, हरि ओम। वृद्ध सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः सबीजजतराः श्रीरैरान्धे दृष्टोपागोसस्तानो वृद्धसे माहिते माहितं जदायो। बोले भक्त वत्सल भगवान को जय होस्।
आदरणीय कार्यक्रम सञ्चालिका भाउजू इन्दिरा बोगटी, आज 22 गतेबाट असार 2 गतेसम्म हुन गइरहेको यस शिवपुराण ज्ञान महायज्ञमा पाल्नुहुने यस कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख अतिथि मेयर प्रमुख अतिथि आदरणीय दाजु कृष्णहरि थापाज्यू र अर्का प्रमुख अतिथि आदरणीय संविधान सभाका सदस्य पूर्व सभासद दीपक प्रसाद कुइकेल दाई र यसै 4 नम्बर कागेश्वरी मनोहरा वडा नम्बर 4 का वडा अध्यक्ष भाइगाजी अधिकारी र कागेश्वरी मनोहरा वडा नम्बर 4 का 5 का वडा अध्यक्ष एवं नगर प्रवक्ता राजाराम पुडासैनी दाई र यस कार्यक्रमका सभापति एवं आयोजक कमिटीका अध्यक्ष अमृत सुवेदी र यस कार्यक्रमका प्रमुख वाचक आदरणीय गुरु उपवाचक यस कार्यक्रमका संयोजक राउतजी र यस कार्यक्रमका संयोजक एवं संरक्षक कालु थापा र यस कार्यसमितिमा बसेर काम गर्नुभएका र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आजदेखि 13 दिनसम्म अहोरात्र खटेर बस्नुहुने आदरणीय यस कार्यक्रमका सञ्चालक यस आयोजना कमिटीका सदस्यहरूलाई र यहाँ उपस्थित महिला दिदीबहिनी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण भक्तजनहरूलाई यस विशेष गरी यस कागेश्वरी मनोहरा नगरपालिका भनौँ या डाँछीको धार्मिक धरोहरको रूपमा रहेको यस भैरव थान काष्ठ भैरव कान्ति भैरवमा हुन गइरहेको यस विशेष शिवपुराण ज्ञान महायज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म यस आयोजकको तर्फबाट मुरी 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 धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र जसरी आज तपाईँहरूले साली नदीदेखि कलश यात्रामा साथ दिनुभयो र भव्य र सभ्य रूपमा पैदल यात्रा गरी यहाँसम्म जुन जोस र जागरले यस कार्यक्रममा सहभागी हुनुभयो र यो सम्पन्न नहुन्जेलसम्म तपाईँहरू सबैको सहयोग र सद्भाव रहिरहनेछ भन्ने आशा गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सबै मिली सम्पन्न गर्न सकौँ र गरौँ भन्ने भावना राख्दै सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय गुरुवर, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण धर्मप्रति आस्था राख्ने, हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण महानुभावहरूमा कागेश्वरी मनोहरा नगरपालिकाको प्रवक्ताको हैसियतले, वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतले म नमन गर्न चाहन्छु। यो धार्मिक कार्यक्रममा म अन्य कुराहरू भन्न चाहन्न। हामीले असल मनले मन वचन कर्मले जे काम गर्छौँ त्यो काम आम मान्छेको हितमा रहोस्, प्राणीहरूको हितमा रहोस् र हामीले गरेका असल कामबाट समाजले सुख र प्रगति उन्मुख ढङ्गले जाओस्, हाम्रा सन्ततिले असल ढङ्गले व्यवहार जानुन्, बुझुन् र ज्ञान प्राप्त गरून्। र यो पुराणमा उपस्थित रहनुभई हामीले जुन श्रवण गर्छौँ त्यसलाई वास्तवमा सुन्ने मात्रै नगरौँ, त्यसलाई व्यवहारमा उतार्ने काम गरौँ। यसले सबै जगतको भलो गर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय बहिनी इन्दिरा बोगटी खत्रीलाई आज यस सभ्य भव्य महाशिव पुराणका सभा अध्यक्ष आदरणीय भाइ अमृत सुवेदीज्यू, हाम्रो वडा नम्बर 4 को शिव पुराणको निमन्त्रणा स्वीकार गरेर आउनुभएका आज हामीले प्रमुख अतिथि दुईजना माननीय सभासद दीपक प्रसाद कुइकेल र यसै कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यूलाई अतिथिको रूपमा हामीले स्वीकारेका छौँ। र आज यस शिवपुराणका आदरणीय गुरुवरलाई पनि म कागेश्वरी नगरपालिका वडा नम्बर 4 को तर्फबाट धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु र व्यक्तिगत रूपमा पनि मेरो उहाँप्रति स्वागत गर्न चाहन्छु। यस आयोजक समितिलाई पनि वडा नम्बर 4 को तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र यस सभ्य र भव्य कार्यक्रममा आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि आमाहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हामी आज यस शिवपुराणमा हामी प्रथम दिनमा हामी उद्घाटन समारोहमा छौँ। यसै गरी धैर्य धारण गरी पछि 2 गतेसम्म तपाईँहरूले सहभागी भई हरेक दाजुभाइ दिदीबहिनीले घर घरबाट आफ्नो पूजा भेटी लिएर यो शिवपुराणलाई सहयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यहाँ प्रमुख अतिथिको एकदम विशेष अन्त पनि कार्यक्रम भएको हुनाले म धेरै कुरा गर्न चाहदिनँ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। सबैको घर घरमा शिवको बास होस्, लक्ष्मीको बास होस्, सरस्वतीको बास होस् भन्दै मेरो दुई शब्द यी टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हरि ओम, जय श्री राधे। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। परम मंगलमय परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु षड्दूत पीताम्बरधारी साक्षर वाङ्मयको रूपमा प्रतिपादन गरेको शिव महापुराणप्रति साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उपस्थित हुनुभएका आदरणीय भक्तवृन्द, मञ्चमा उपस्थित अतिथिगणहरूलाई हार्दिक नमन गर्दै हेर्नुहोस्, आज हाम्रो वास्तविक रूपमा काष्ठ भैरव भगवानको अनुकम्पाद्वारा यस स्थलमा डाँचीमा हुन लागेको जुन शिव महापुराण ज्ञान यज्ञ छ, हजुरलाई अघि पनि भनिसकेँ मैले, हजुरले सभ्य र भव्य रूपले आज शाली नदीदेखि जल ल्याएर धेरै सभ्य र भव्य रूपले सफल पार्नु भएको छ। यसै गरी हजुरहरूलाई 11 दिनसम्म निरन्तर रूपमा आएर कथा श्रवण गरेर यसरी सभ्य र भव्य पार्नुपर्छ। हेर्नुहोस्, यो बल्ल पाएको मनुष्य चला छ। आज यो मनुष्य चला आज पार गर्ने र हामीले मनुष्य चला कसरी प्राप्त गर्यौँ भन्ने यो सम्पूर्ण भगवानकै कृपाद्वारा हामीलाई भएको छ। यो कसरी मनुष्य चला प्राप्त गर्यो भन्ने कुरा मैले हजुरलाई भोलि कथाको माध्यमबाट नै बताउने छु। यात्रा तर्क गर्नुभएका जसो घरमा निमन्त्रणा पुगेको छ, यदि निमन्त्रणा नपुग्ने भक्तहरूले पनि निमन्त्रणा आएन म मन्दिरमा जान्न भन्ने होइन, याद गरी बक्सला। यदि निमन्त्रणा पाएर भन्दा नपाएर आएको पनि भगवानको मन्दिरमा त्यत्तिकै फल प्राप्त हुनेछ, अझ बढी फल प्राप्त हुनेछ। सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दै सभ्य र भव्य रूपले यो कार्यक्रममा सफल होस् भन्नको निमित्त भन्दै मेरो कार्यालय दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। जय होस्, मङ्गल होस्। धन्यवाद।
कृष्णजी थापाज्यू, यसका अतिथिहरू आदरणीय राजाराम पुडासैनी, भाइकाजी अधिकारीज्यू, अन्य हाम्रो अमला थापा लगायत अन्य व्यक्तित्वहरू, यस पुराणका प्रमुख वाचक राजकुमार खनालज्यू र उपवाचक सुजन भण्डारीज्यू र हाम्रो वाद्यवादनमा रहनुभएका व्यक्तित्वहरू, महिला, आजको भक्त यस कार्यक्रममा सहभागी हुनुभएका महिला सज्जनवृन्दहरू र विशेष त यस कार्यक्रमलाई आयोजना गर्ने आयोजक अध्यक्ष अमरीश सुवेदी लगायत आयोजक समितिहरू र यत्रो यो कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँ रहेका विभिन्न बाधा अडचानहरूलाई चिर्दै अगाडि बढ्नुभएका र यसको संरक्षकत्व लिनुभएका आदरणीय मेरा अग्रज दाजु कालु थापाज्यू लगायत सबैलाई सर्वप्रथम यस पुण्यभूमिमा म हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। आज हामी यो काष्ठ भैरवको मन्दिरको प्राङ्गणमा, गणेश भैरवको मन्दिरको प्राङ्गणमा शिवपुराण लगाउँदैछौँ। म बाहिर जिल्लामा गएको बेलामा, महोत्तरीमा गएको बेलामा फेसबुकमा मैले हेरेँ, यहाँ आयोजक कमिटी बनेको छ, एउटा कार्यक्रम तयारी हुँदैछ भन्ने मैले त्यहाँ फेसबुकमा देखेँ, निमन्त्रणा पत्र छापेर गरेको देखेँ। म त्यो आयोजक जो साथीहरूले जुन जुन तहबाट सुरु गर्नुभयो, म सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्मान त्यसै व्यक्त गरेको होइन, म आफू यो जन्मेको स्थान र कागेश्वरी मनोहरा नगरपालिकाको मध्य भाग र यस कागेश्वरी मनोहरा नगरपालिकाभित्र पुरातन मन्दिरहरू कुनै छ भने यो मध्य भागमा यो यही काष्ठ भैरव मन्दिर हो। यो मन्दिर कहिले बन्यो भनेर हाम्रा परापुर्खाहरूलाई सोध्ने हो भने पनि उहाँहरूले भन्न सक्नुहुन्न यो कहिलेदेखि बनेको हो। अब अहिले भन्ने गरिन्छ 2 साल पहिला यो बन्यो, 5 साल पहिला यो बन्यो, नयाँ नयाँ मन्दिरहरू बनाउने चरणहरू अगाडि बढेका छन्। तर हिजो सनातनदेखि चलिआएको यो मन्दिरको संरक्षण गर्ने, यो मन्दिरलाई अगाडि बढाउने, हामी जो जो जहाँ छ हाम्रो संस्कृति भनेको त्यही नै हो। हामीले हाम्रा पुर्खाहरूले जे चलन चलाएका छन्, जे रीत मानेका छन्, त्यसलाई संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यो नै हाम्रो पहिचान हो। हामी पहिचानको लडाइँ लड्छौँ, पहिचान नयाँ ढङ्गको होइन। पहिचान के हो भनेदेखि हिजो हाम्रो पुर्खाले के गरेको थियो, पुर्खाहरूले कसरी यसलाई अगाडि बढाएको थियो। हाम्रो यहाँ भैरव जात्रा हरेक वर्ष हुन्छ, हरेक वर्ष चाँगुबाट यहाँ भैरवलाई पूजा गर्न सुरुवात हुन्छ, नयाँ गाउँबाट गणेश मन्दिर गणेशको पूजा हुन्छ। यसरी यो हाम्रो समुदायलाई जोडेर, एक आपसमा जोडेर भैरव जात्राहरू भइरहेको छ। त्यो पुण्य भूमिमा आज यो कार्यक्रम सुरु गरेको छ। मलाई सम्झना छ 21-22 वर्ष अगाडि यसै गरी त्यही भागवत हामीहरूले यहाँ लगाएका थियौँ, होइन त्योभन्दा नै अगाडि हो, होइन 25 वर्ष अगाडि भयो, 25 मलाई लाग्छ 21 देखि 25 वर्ष अगाडि यहाँ लगाइएको थियो। र त्यहाँबाट के काम सुरु गरौँ भनेर सुरुवातहरू भए, अलिअलि कामहरू सुरुवात भए। पछि यो नवकान्ति भैरव सहकारी संस्थाको अगुवाईमा थप कामहरू सुरुवात हुन थाल्यो। केही व्यक्तिहरूले अलिअलि गर्दै जानुभएको थियो। यो अगाडि गणेश मन्दिर हाम्रो थापाहरूको सहयोगमा त्यो मन्दिर बन्न गयो। पछि त्यहाँ तारबारहरू लगाइएको थियो। पछि संविधान सभाको सदस्य म भइसकेपछि यो ठाउँलाई के छ भने यसको पहिचान राख्नुपर्छ भन्ने मान्यताका साथ आज त्यो टची तार लगाएर यो मन्दिरको पूर्ण बनाउन कामहरू गरियो, यो ढुङ्गा छाप्ने कामहरू गरियो र यो माथि टहरा छाप्ने कामहरू भयो। र अबको दिनमा पनि यो हामीले यसलाई अझ बृहत्तर बनाउनुपर्छ। सरकारले स्मार्ट सिटी यो एरिया बनाउन खोज्दैछ। स्मार्ट सिटी बन्यो भने अत्यन्त राम्रो कुरो। त्यसका लागि मेयर लागिराख्नु भएको छ, कृष्ण थापा मेयरज्यू लागिराख्नु भएको छ। यसलाई के छ भनेदेखि टाउन प्लानिङ गरेर हाम्रो मनोहरा कोरिडोरलाई अगाडि बढाउने भनेर तिनटै मेयर, विशेष गरी शङ्करापुर, अनि चाँगुनारायण, मध्यपुर र कागेश्वरी मनोहरा नगरपालिकाको मेयरहरू नगरपालिका पूर्ण रूपमा लागेको छ। यसलाई मनोहरा कोरिडोर अगाडि बढाउने जुन हिजोकै पालामा सुरु भएको छ, म सांसद हुनुभन्दा अगाडिदेखि त्यसको योजना अगाडि बढ्यो र म सांसद भइसकेपछि मनोहरा कोरिडोरमा पैसा राख्ने काम भएको छ र त्यो कोरिडोर बन्दैछ। यसलाई अझ व्यवस्थित गर्नका लागि नगरपालिकाले त्यसको जिम्मेवारी लिएको छ। उपत्यका विकास प्राधिकरणसँग त्यसको छलफल भइरहेको छ। डिपिआर तयार हुने क्रममा छ, 2 महिनापछि डिपिआर तयार हुन्छ र यो मन्दिरलाई एउटा अत्यन्त सुन्दर ठाउँ, यसलाई खाली मैदानलाई भोलिको दिनमा डिपिआर तयार गर्दाखेरि दुवै वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मेयर साहबलाई पनि म यहाँ नजिकै यहीँ हुनुहुन्छ, म के आग्रह गर्न चाहन्छु, डिपिआर तयार गर्दाखेरि यहाँ खाली क्षेत्रको जुन जग्गा छुटिन्छ यो मन्दिरलाई अलिकति बगैँचा सहितको मन्दिर हुने गरी यसलाई खाली क्षेत्र बनाउनका लागि मलाई लाग्छ हाम्रो नगरपालिकाको तर्फबाट प्रस्तावहरू अगाडि बढ्नेछ र त्यो नै सबभन्दा ठुलो उपलब्धि हुनेछ। त्यसले गर्दा आज जुन शिवपुराण अत्यन्त राम्रो समयमा, अत्यन्त उपयुक्त समयमा अहिले डिपिआर तयार हुने चरणमा छ यो स्मार्ट सिटीको। त्यो स्मार्ट सिटीको डिपिआर तयार हुँदैखेरि यो ठाउँलाई चाहिँ खुला क्षेत्र जुन छोड्नुपर्छ, खुला क्षेत्र छोड्दाखेरि किनभने यहाँ कसैको जग्गा पनि लिनु पर्दैन, उहाँहरूले अन्यत्र जग्गा पाउनुहुन्छ। त्यसले गर्दाखेरि कसैसँग 2 रुपियाँ तिर्नु पनि पर्दैन, कसैलाई 2 रुपियाँ तिर्नु पनि पर्दैन। जहाँ खुला क्षेत्रहरू अन्यत्र रहेको सार्वजनिक जग्गाको यहाँ जुन खुला क्षेत्र राखिन्छ, खुला क्षेत्र चाहिँ यही एरियालाई राखिदियो भने यहाँ 7-10 रोपनीको ओपन स्पेस यहाँ रहन्छ। यहाँ एउटा अत्यन्त राम्रो बगैँचा सहितको एउटा मन्दिरको ठाउँ बन्न सक्छ। यो कुरा पनि म यहाँहरूसँग राख्दै यो शिवपुराणमा सबै दाजुभाइ दिदीबहिनी हाम्रो यो धरोहर हो। मैले अघि नै भने हाम्रो संस्कृति, हाम्रो परम्परा यही भैरव, गणेश भैरवको उसमा गाँसिएको छ। हामीलाई के छ भने यो जात्रा पर्व हामीहरूले मानिरहेका छौँ। सबै यसमा बाहुन छेत्री कुनै जात जातिको ऊ छैन, सबै जात जातिहरूले यसमा अपनत्वको भावनाका साथ यहाँ काम गरिरहेका छौँ। अहिले हरेक शनिबारको दिन हरेक व्यक्तिहरू यहाँ आउनुहुन्छ। हामी मात्रै होइन, थिमीदेखिका उतातिर हाम्रो हाँडी गाउँतिरको मानिसहरू पनि यहाँ पूजा गर्न आएको मैले देखेको छु। यहाँ पूजा गर्नलाई हाम्रो यो यहाँ पूजा गर्नुपर्छ भनेर उहाँहरू यहाँ आएर भोज खाएर पूजा गर्न गएको देखेको छु। थिमीको मान्छेहरू त यहाँ आउनै हुन्छ, टोखाका मान्छेहरू पनि मैले आएको देखेको छु। विभिन्न क्षेत्रका मान्छेहरू यहाँ आएर यहाँ भोज गरेर यहाँ आफ्नो पूजा आराधना गरेको मैले पाएको छु। त्यसले गर्दा त्यो समग्र व्यक्तिहरूको, विशेष गरी काठमाडौँ उपत्यकाभरिको र समस्त हिन्दूहरूको यो पवित्र तीर्थस्थलको रूपमा यसलाई विकास गर्नुपर्छ। र तपाईँहरू सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि जुन शिवपुराण साथीहरूले जुन लाउन पहल गर्नुभएको छ, हामीहरूले एक एक थोपा आफ्नो दक्ष अनुसारको हामीले सबैले सहयोग गरेर यो शिवपुराण पनि सम्पन्न गर्नुपर्छ र यहाँको उन्नति प्रगति, यहाँको विकास निर्माणमा पनि हामी सबैको मन जाओस्। र घर घरमा अघि नै हाम्रो भाइके दाइले भनिसक्नुभयो, घर घरमा, सबै घर घरमा शिवको वास होस्, सबै घर घरमा लक्ष्मीको वास होस्, सबै घर घरमा सरस्वतीको वास होस्। भगवान्ले हामीलाई शान्तिसँग सुत्न, शान्तिसँग हिँड्न, छोराछोरीहरूलाई राम्रो शिक्षा दिएर छोराछोरी उन्नति भयो भने पुगिहाल्यो नि हामीलाई। अर्थ के चाहिएको छ र? सबैको स्वास्थ्य राम्रो होस्, रोग नलागोस्, अस्पताल जानु नपरोस्, त्यति भए पुग्छ। त्यसले गर्दा सबैको स्वास्थ्य राम्रो होस्, सुख शान्ति प्राप्त होस्, भगवान्ले त्यो हामी सबैलाई पुरा गरून्। र सबैलाई यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै हाम्रो मेयर लगायत सबै साथीहरूलाई म यहीँ जन्मेको, यही हुर्केको ठाउँमा हाम्रो नगरपालिका प्रमुखलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। नगरपालिका प्रमुख लगायत सबैलाई हार्दिक स्वागत गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रम सञ्चालक इन्दिरा बोगटीज्यू, आज यो शिवपुराण लगाउने कार्यको जुन चाहिँ वाचन गर्न आउनुभएका आदरणीय गुरुवरज्यू, त्यसै गरी आज यस पुराणको प्रमुख अतिथि माननीय पूर्व सांसद एवं सभासद दीपक कुइकेलज्यू, त्यसै गरी कागेश्वरी महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भाइकाजी अधिकारीज्यू, त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष एवं प्रवक्ता राजाराम प्रेसीज्यू, त्यसै गरी हाम्रो नगर सदस्य प्रदीप सिंह खँडाज्यू, त्यसै गरी समाजसेवी अमला थापाज्यू, त्यसै गरी हाम्रो उपप्रमुखको उपविजेता अनिता अधिकारीज्यू र यहाँ मञ्चमा आसीन अन्य व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण भक्तजनहरू र आदरणीय नगरवासीहरूमा सर्वप्रथम म कागेश्वरी मनोरा नगरपालिकाको तर्फबाट यहाँ सबैमा यो धार्मिक ज्ञान अभिवादन टक्राउन चाहन्छु र सबैको जय होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँले आज 22 गतेदेखि असाढ 2 गतेसम्म यो 11 दिनको जुन यो शिवपुराण यस कान्ति भैरव र श्री गणेश काष्ठ भैरवको प्राङ्गणमा लगाउन लाग्नुभएको छ, यसमा यहाँहरूको सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि पूर्व सांसदज्यूले भनिसक्नु भएको छ, यो नयाँ सहरको रूपमा 1 लाख रोपनी जग्गा जुन यहाँ चाहिँ लाइन पुलिङ गरेर 4वटा नगरपालिका, हुन त धेरै भाग अरू नगरपालिकाको परे तापनि मुख्य एउटा हाम्रो नगरपालिकाको पनि पर्ने हुँदाखेरि यो आफैमा पनि एउटा गौरव छ। यसको डिपिआर बनिरहेको छ। फिनल्यान्ड कम्पनीले यसको 12 करोडमा डिपिआर अहिले तयार भइसकेको र 2 महिनाभित्र अब यसको फाइनल डिपिआर आउँदैछ। र भोलि यो लाइन पुलिङ सिस्टममा गइसकेपछि 1 लाख रोपनी जग्गा भनेको तपाईँको त्यसमा बाटोमा 20% जाने, त्यसै गरी ओपन स्पेसमा 5% जाने। अहिले उहाँले भनेको त्यो ओपन स्पेस यहाँ परोस्, भोलि यहाँ 5% भनेको जग्गा तपाईँ 5,000 रोपनी जग्गा ओपन स्पेसमा जान्छ, 10,000 रोपनी के 20,000 रोपनी जग्गा बाटोमा जान्छ, त्यो पनि ओपन स्पेस हो। त्यसै गरी 10,000 रोपनी 10% भनेको 10,000 रोपनी अहिलेको हिसाबले 10,000 इन्टु 16, 16 इन्टु 8 लाखले हिसाब गरेको त्यो खालको प्रोजेक्ट यहाँ बन्दैछ। भोलि यहीँको जग्गालाई व्यवस्थित गरेर प्रति जग्गादेखि कुलो कुलेसो सबैलाई एउटै जग्गा बनाएर त्यसलाई बिक्री गरे बापत अब कसैको ठुलो बाटोमा पर्छ, कसैको सानो बाटो पर्छ भने 20 देखि तपाईँको 35% सम्म जग्गा त्यही जग्गाबाट काटेर अहिले तपाईँहरूको नमिलेको जग्गा व्यवस्थित तरिकाले घडेरी आउने, यसमा कृषि जग्गा, वन जग्गा, वन कृषि सबै छुटाउने, पानी पोखरीहरू बनाउने, यो एउटा नेपाल सरकारले, सङ्घीय सरकारले एउटा राम्रो बृहत योजना गरेर आएको छ। यो हामी पनि यसलाई पहल गरिरहेका छौँ। यो चाहिँ प्रोजेक्ट यसको फाइनल डिपिआर भइसकेपछि यदि सङ्घीय सरकारले यसलाई ओन गर्यो भने यसको कसैको पैसा चाहिँदैन, यो तपाईँ हामीकै जमिनको केही भाग
यसमा चाहिँ कन्ट्रिब्युट गरिसकेपछि बन्ने हुँदाखेरि यो ठाउँको भविष्य उज्जवल भएको पनि स्मरण गर्न चाहन्छु। अर्को कुरा अहिले यहाँ जुन चाहिँ टेन्डर भइरहेको छ त्यो बाटोको काम, जस्तो अहिले साँखु बाटोबाट यो पेप्सी कोलाको बाटो जोड्न हामीले यो भैरवस्थान आउने बाटो जोड्न पनि अर्को टेन्डर पनि गरेको छ, यसको काम पनि केही महिनामा सुरु हुन्छ। त्यसकारण पहिला बाटो हो र यहाँ बस्ती तीव्र गतिमा बस्ती विकास हुने हो भने अहिले वास्तवमा हाम्रो कागेश्वरी महानगरपालिकाको यही मनोहरा फाँट पर्छ। त्यसकारण यो बस्ती बसिसकेपछि अझ यसलाई व्यवस्थित गराउनुपर्छ र हामी पुर्खौँदेखि जुन मान्दै आएका छौँ यसमा यहाँहरूले यसलाई सद्भाव राखेर यसको जात्रा मनाउने कार्यक्रम गरिरहनु भएको छ। म धेरैपल्ट आइ पनि सकेँ र मैले यहाँ अहिले बिहानदेखि धेरै भक्तजनहरू साँखु शङ्करापुरको सालीनालीदेखि यहाँसम्म एउटा जल बोकेर ल्याएर यो हामीले शुभारम्भ गर्न लागेका छौँ। र स्वस्थानीको व्रतकथामा पनि अब साँखु लावण्य जस्तो कथा यहाँ मैले भनिरहनु पर्दैन। धेरै कुराले उत्तम ठाउँको लागि यहाँ ल्याएर तपाईँहरूले काम गर्न लाग्नु भएको छ। मैले यहाँ भक्तजनहरूलाई के अनुरोध गर्न चाहने भने हामी धर्ममा आस्तिक हुनुपर्छ, नास्तिक हुनु हुँदैन भन्छु म। आस्तिक हुनुपर्छ, आशा गर्ने एउटा भनिन्छ गीतामा भनिन्छ, कर्म गर फलको आशा नगर, कामै नगर त केही पनि हुँदैन। हामी काम पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ भन्ने मान्यता हो। हाम्रो गुरुवरले यो भन्दा पनि त्यही नै भन्नुहुन्छ। वास्तवमा सप्ताह नभए जुन चाहिँ अब हिन्दू धर्मको वेदको उच्चारण गर्ने भने अब यहाँ गुरुवर्ग अगाडि मैले व्याख्या गर्ने भन्ने होइन, अब उहाँहरूको कुरा तपाईँहरूले सुन्नुहुनेछ। अघि हाम्रो प्रवक्ताले भने त्यो श्रवण गरिसकेपछि त्यसलाई व्यवहारमा पनि उतारौँ र यो जुन उद्देश्यले लगाइएको छ यसमा सफलता मिलोस्। एउटा हामी कहाँ भनिन्छ आफ्नो कमाइको 10 अंश दान गर्नु पनि भनिन्छ। तपाईँहरूको यसमा सबैको पैसा केही जुट्यो भने पनि यो काम गर्न सकियो। यो कुन लक्ष्य लिएर गरिएको छ त्यो गर्न चाहिँ म यहाँहरूको प्रेरणा पनि मिलोस् भन्ने कुरा पनि गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट यस मन्दिर क्षेत्रमा हाम्रो वडा अध्यक्षजी पनि हुनुहुन्छ, हाम्रो नगरसभा पनि हुँदैछ। केही गर्नुपर्ने छ भने यहाँले राख्नुहोस्, हामी गर्न सक्छौँ। किनभने अहिले नगरपालिकाले स्थानीय स्तरका समस्या जुन चाहिँ छ हामी धेरै काम गर्दै पनि छौँ। अहिले उकालोमा पनि हामी त्यो जुन के अरे हाम्रो वडा कार्यालय स्कुल भएको ठाउँमा त्यो उकालोको मन्दिर पनि भयो, त्यसलाई सारेर त्यसमा चाहिँ लाग्ने खर्च नगरपालिकाले बाटो सडक विभागले नदिए पनि हामीले गर्छौँ भनेर कमिटमेन्ट गर्छौँ। र यो कान्ति भैरव मण्डल र यो काष्ठ के अरे काष्ठ भैरवको जुन चाहिँ आवश्यकता छ यसको लागि अब अघि नै हाम्रो अनिताजीले पनि सबैभन्दा बाटो हिलो नहोस् भन्नुहुन्थ्यो। अब यो बर्खा त यसरी दुःख पाइन्छ, अर्को बर्खासम्म, किनभने अहिलेको टेन्डरको 40% काम यो वर्ष सक्छु भनेको छ, बाँकी 60% काम किनभने 30 करोडमा टेन्डर भएको हो यो। त्यस कारण हामीले पनि गरेका टेन्डर र अब यो विस्तृत भनौँ न यो एकदम सहरीकरणमा गइसकेको ठाउँ हुँदा यहाँ भोलि अन्यत्रबाट आउने मान्छेले पनि जग्गा जमिन यहाँ लिएर पछि यसलाई संरक्षण गर्नेछन् र हामीले यस्ता सम्पदाहरू संरक्षण गर्न पर्छ। र म नगरपालिकाको हाम्रो यहाँ टिमै हुनुहुन्छ, नगर वडाध्यक्षहरू हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ, के प्रतिबद्धता गर्न चाहन्छु, यहाँहरूको आवश्यकता हामीलाई लिखित आओस्, हामीले कर्मिक रूपमा यसलाई पुरा गर्दै लाने प्रतिबद्धता गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
आज यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई सर्वप्रथम नमस्कार भन्दै म स्वागत गर्न चाहन्छु। र हामीले आजबाट सुरु गरेर यो शिव ज्ञान महापुराण 2 गते समापन हुँदैछ र हामीले यो शिवपुराण ज्ञान महायज्ञ तथा राष्ट्र सङ्कट मोचन महामहोत्सव भनेर जुन यो कार्यक्रम सुरु गरेका छौँ, अब यसको मूल उद्देश्य चाहिँ एक त हाम्रो यस क्षेत्रमा यो पुराण सप्ताहहरू नभएको लामो समय भइसकेको छ, त्यसलाई पनि सम्झना गर्दै हामी फेरि एकचोटि यस मन्दिरमा जम्मा भएर भगवानको आराधना गरौँ भन्ने उद्देश्य हो। र अर्को हामीले राष्ट्र सङ्कट मोचन पनि भनेका छौँ। यो चाहिँ के भने देशमा भएका अशान्ति अराजकताहरू हटोस्, सबैमा सुख शान्ति होस्, देश राम्रो होस्, विकास होस् भन्ने चाहनाका साथ यो सङ्कट मोचन भन्ने पनि हामीले राखेका हौँ। र यसै गरी अब हामीले हाम्रो उद्देश्य भन्नुपर्दा के त भन्दा यो मन्दिरलाई अलिकति फराकिलो पार्ने, साथै यस मन्दिरको ट्रस्टहरूको निर्माणहरू र वरिपरि कसरी राम्रो बनाउन सकिन्छ र एउटा यो ऐतिहासिक मन्दिर भएको कारणले गर्दा सबैलाई चिनाउन पनि सकियोस् र अलिक टाढाका मान्छेहरूले पनि यस मन्दिरप्रति केही चासो राखुन्, यहाँ आउने जाने होस्, केही यो मन्दिरको विषयमा पनि हाम्रो सबै क्षेत्रमा फैलियोस्, मन्दिरको नाम होस् भन्ने चाहना पनि हो। र हामीले आफ्नो तर्फबाट यसको लागि प्रचार प्रसार निमन्त्रणाहरू पनि गरेकै छौँ। र म यहाँ उपस्थित सम्पूर्ण भक्तजन साथै आमा बुवा सबैलाई हाम्रो कार्यक्रमको बारेमा पनि अलिकति भन्न चाहन्छु। हामीले आज बिहान कलश यात्रा सुरु गऱ्यौँ। र अब हाम्रो यसै गरी दैनिक कार्यक्रमहरू बिहान, अब यो चाहिँ भोलिबाट सुरु हुँदाखेरि बिहान 7 बजेदेखि 11 बजेसम्म हाम्रो दैनिक हवन पूजा पाठ पारायण हुनेछ र दिउँसो 11 बजेदेखि 5 बजेसम्म हाम्रो शिवज्ञान पुराण कथा वाचन हुनेछ र दैनिक आरती हाम्रो बेलुका 5 बजेलाई छ र त्यस पछाडि भजन कीर्तन र विभिन्न झाँकीसहित हाम्रो दैनिक कार्यक्रमहरू हुनेछ बेलुका 5 बजे पछाडि। र असार 1 गते हाम्रो चाहिँ विशेष कला विशेषज्ञहरूको झाँकीसहित भागवत गीतामा तिल चढाउने र रात्रि जागरण र लक्ष्यवती प्रज्वलित छ। र 2 गते हाम्रो चाहिँ यसको समापन साङ्गे हुनेछ र दैनिक 11 बजेको मध्याह्नमा यहाँ पाल्नु हुने सम्पूर्ण भक्तजनहरूलाई हामीले केही खाने व्यवस्था पनि गरेका छौँ र प्रसादी को पनि हामीले व्यवस्था गरेका छौँ। त्यसैले गर्दा यहाँ आउनुहुनेहरूले कथा श्रवण गर्नुहोस् र साथै प्रसादी पनि गर्नुहोस् र दैनिक कथा सुन्ने भजनमा सहभागी हुने गर्नुहोला। र मैले सबैलाई यो चाहिँ निम्ता नै गरेको छु र जहाँ निम्ता पुगेको छैन त्यहाँ पनि यसलाई निमन्त्रणा स्वीकार गरी आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यति भन्दै यहाँ उपस्थित सबैप्रति आभार प्रकट गर्दै आजको यस कार्यक्रम।